नमस्ते, म चाहिँ महेश पाल, मेगा मोटर्सको फाउन्डर सिइओको हैसियतले काम गरिरहेको छु विगत 15 वर्षदेखि। र अहिले हामीले एक वर्ष अगाडिदेखि कामा ब्रान्डको गाडीहरू इम्पोर्ट गर्न थालेको छौँ। अफिसियली हामीले एक वर्ष अगाडि नाडामा लन्चिङ गरेका थियौँ, एउटा मोडेलबाट सुरुवात गरेका थियौँ र हाम्रो कस्टमरलाई बेच्नको लागि कमर्सियल्ली गाडी चाहिँ हाम्रो 9 महिनादेखि आइरहेको छ। यो 9 महिनाको अन्तरालकालमा हामीले 200 प्लस गाडीहरू हामीले बेचिसकेको छौँ अहिलेसम्म। हाम्रो इलेक्ट्रिक पिकअपहरू हो। अहिले हामीसँग कामाको EW1, EW2 र EW3 भनेर तिनवटा EW series छ। त्यसै गरी हाम्रो भी सिरिजमा हामीले V1 लिएर आएको छौँ, 2 टन बोक्ने। र त्यसै गरी ESP, यो हाम्रो प्यासेन्जरमा ESP 7 अहिले आइसकेको छ र तुरुन्तै हाम्रो केही समयभित्र ESP 6 पनि आउँदैछ। हाम्रो गाडीहरू अफ रोडको लागि र स्मुथ दुइटै रोडको लागि डिजाइन गरिएको छ। गाडीमा इन्डिपेन्डेन्ट सस्पेन्सन भ्यानमा छ भने ट्रकमा चाहिँ, पिकअपमा चाहिँ डुअल सस्पेन्सन छ, जसमा चाहिँ हाम्रो लिफ स्प्रिङहरू र सक एब्जर्बर दुइटै छ। सक एब्जर्बरले लग्जरी दिन्छ भने लिफ स्प्रिङले चाहिँ लोड बोक्नको लागि सहयोग गर्दछ। त्यसै गरी ग्राउन्ड क्लियरेन्स विदाउट लोडमा 192 mm छ हाम्रो पिकअपको, आफ्टर लोड 180 mm छ। 38.6 किलोवाटको हेभी ड्युटी ब्याट्री फिट गरिएको छ भने 70 किलोवाटको पावरफुल मोटर छ, जसले गर्दाखेरि एकचोटिको फुल चार्जमा 280 किलोमिटरको रेन्ज मजाले पाइराख्नु भएको छ ग्राहकहरूले। फास्ट चार्जरमा यदि चार्ज गर्नुहुन्छ भने यो गाडीलाई 45 मिनटदेखि एक घन्टाभित्र चार्ज गर्न सकिन्छ। त्यसै गरी घरमा चार्ज गर्नुहुन्छ भने, तपाईँको एसी चार्जबाट चार्ज गर्नुहुन्छ भने 7देखि 8 आवरमा फुल चार्ज हुन्छ। हाम्रो गाडीको डिमान्ड एकदमै हाई छ, किनभने प्लानिङमा अर्डर गर्नुपर्ने हुन्छ। हाम्रो अहिले अर्डर गऱ्यो भने 6 महिनापछि गाडी आउने भएको भएर हाम्रो पुरानो पाइपलाइन अर्डरको गाडीहरू आइरहेको छ। अहिले गाडी बुक गरेर एक महिना जति वेट गर्नुपर्छ यो हाम्रो स्पेसली पिकअप लिनको लागि, किनभने सर्ट सप्लाई छ। सर्ट सप्लाई भन्दा पनि डिमान्ड हाई छ। जुन हिसाबले चाइनिजहरूले नेपालमा यो लेभलको भोल्युम जान्छ भनेर प्रिडिक्ट गरेका थिएनन्, त्योभन्दा राम्रो सेल्स भइरहेको छ। सर्ट सप्लाई छ, त्यही पनि हामीले अहिले नाइमालाई फोकस गरेर स्किमहरू निकालेको छौँ, जस अन्तर्गत क्यास डिस्काउन्ट अप टु 90,000सम्म पाउनुहुन्छ। त्यसै गरी लकी ड्रबाट 10,000देखि 50,000सम्मको स्क्रच कुपनबाट अब लकी ड्रमा कति पर्छ त्यो पाउनुहुन्छ। फुल इन्सुरेन्स पाउनुहुन्छ विथ अटो प्लस र वान इयरको हामीले कम्प्रिहेन्सिभ रोड, वान इयरको रोड ट्याक्स दिइरहेको छौँ। गाडीको प्राइस चाहिँ हाम्रो EW1 जुन 10 फिटको कार्गो बक्स छ, लेन्थको कार्गो बक्स छ, त्यसको प्राइस चाहिँ हाम्रो 25,70,000 हो। त्यसै गरी 8.5 फिटको कार्गो बक्समा सेम स्पेसिफिकेसनको गाडी छ, तर कार्गो बक्सको साइज अलिकति कम छ र ग्राउन्ड will base अलिकति त्यो अनुसारले मिलाएको छ। त्यो गाडीको प्राइस 25,70,000 छ। र त्यसै गरी हाम्रो अहिले हामीले 2000 केजी बोक्ने 2 टनको गाडी ल्याउँदैछौँ, EV1 हामीले लन्चिङ गरिसकेका छौँ। यसको प्राइस 33,90,000 छ र नाइमाको लागि हामीले 31,90,000 गरेका छौँ। सिमिलरली हाम्रो कन्टेनर आउँदैछ, जुन हामीले नाइमामा लन्च गर्ने भनेको थियौँ। त्यो गाडीको प्राइस अहिले हामीले कन्टेनरको प्राइस 27,90,000 राखेका छौँ, जुन चाहिँ फ्याक्ट्री बिल्ड कन्टेनर हो, फ्याक्ट्रीबाटै बनेर आउँछ। हाई क्वालिटीको स्टेनलेस स्टिल युज गरेको छ 80% जुन कन्टेनर बनाउनलाई। र नाइमामा अहिले हामीलाई चाहिँ फर्स्ट 50 कस्टमरको लागि चाहिँ 25,70,000 गरेका छौँ। 2 लाख रुपियाँ फ्ल्याट डिस्काउन्ट छ। आफ्टर डिस्काउन्ट 25,70,000 छ कन्टेनरको। अहिले जति पनि गाडीहरू चलिरहेको छ, ट्रकहरू, भ्यानहरू, बसहरू, यो इलेक्ट्रिकमा जाँदाखेरि भनौँ न पर किलोमिटर जम्मा 2 रुपियाँ 25 पैसाकोले मात्रै एक गाडी गुड्ने भएको भएर मेन्टेनेन्स कस्ट एकदमै सस्तो हुन आएको छ कस्टमरलाई। इनिसियल कस्ट पनि त्यस्तो धेरै महँगो छैन। सेम सेगमेन्टको यदि ग्यासोलिन गाडी हामीले किन्छौँ, डिजल गाडी, पेट्रोल गाडी किन्छौँ भने अलमोस्ट त्यही सिमिलर त्यही प्राइसमा हाम्रो ट्रकहरू, इलेक्ट्रिक ट्रकहरू आइरहेको छ। पुलिङ एकदमै राम्रो छ। चाइनाको one of the leading manufacturing company सान्डोङ कामाबाट manufacturing भएको कम्पनी गाडीहरू हो। चाइनाको सरकारी कम्पनी भएको भएर रिलायबिलिटी, ट्रस्ट, उनीहरूको सर्भिस, स्पेयर पार्ट्सको सप्लाई सबै कुरा एकदमै स्मुथ छ। र कामाको लगभग 34 वर्षदेखिको हिस्ट्री छ चाइनामा र कन्टिन्युसली इन्क्रिजिङ राम्रो भइरहेको छ, ग्रोथ गरिरहेको छ। सिमिलरली हामीले पनि 15 वर्षदेखि अटोमोबाइल लाइनमा काम गरिरहेको छौँ र यो नयाँ प्रडक्ट भए पनि हामीले 200 भन्दा बढी ग्राहकहरूको मन जित्नको लागि हाम्रो सफलता साथ उहाँहरूले चलाइराख्नु भएको छ।